रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। यता तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। जय होस् टेलिभिजनमा नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु अनि रक्षा गर बाह्रमष्ट कुलदेवता भन्न चाहन्छु। श्रद्धालु भक्तजन जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, आराम सकुशल रहनुभएको छ र विषयवस्तु आजको अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। पूर्णिमाको दिन कुलदेवतालाई यो उपाय गर्नुहोस् र 72 घण्टासम्म कुलको नाममा यसरी बत्ती बाल्नुहोस्, सारा कार्य सफलता प्राप्त हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ हैन, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, आफन्तजनमा पनि सुख शान्ति समृद्धि, त्यो वंशमा उन्नति प्रगति, सदा सर्वदा कुलदेवता खुसी रहनेछन्, हर कार्यमा सदा सर्वदा सफलता प्राप्त हुनेछ जसले कुलको पूजापाठ गर्छ। कुल भनेका घरका मूल देवता हुन्, कुल भनेका वंशका राजा हुन्। मूलको पानी अनि घरका कुल देवता सदा सर्वदा शिर उपर राख्नुपर्छ, तब कार्यमा सफलता प्राप्त हुन्छ। शुक्ल पक्ष पूर्णिमाको बेला कुल देवतालाई अत्याधिक मनपर्छ। पूर्णिमा भनेको हजुरको चाहिँ मनको इच्छा आकाङ्क्षा हुने, व्रतमा पनि तपाईँको पूर्णिमाको व्रत बस्यो भने कामना पुरा हुने हैन, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ रोकिएका कामहरू पुरा हुने र यो शुक्ल पक्षको अवधिभित्रमा देवी देवता पनि खुसी हुने पक्ष, कुल पनि खुसी हुने पक्ष अति राम्रो पक्ष हो। र यो बेलामा के गर्ने कसो गर्ने विधि विधान त के हुन्, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्छ होला, स्किन नगरिकन भिडियो हेरिबक्छ होला, ताकि तपाईँका आफन्तजनमा पनि यो भिडियो पुर्याइबक्छ होला। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँछु। र विशेष गरेर एउटा कुराको जानकारी, 2081 साल असार महिनाको 26 गतेबाट हाम्रो कलश यात्रा हुनेछ, देवी भगवतीको कथा प्रवचन हुनेछ। उक्त कलश यात्रामा तपाईँ र तपाईँको परिवारमा आजै आउन मन छ, कलश यात्राको लागि चाहिँ कलश बोक्न मन छ तपाईँलाई भने 9844212435 जुन नम्बर स्क्रिनमा छ त्यो नम्बरमा कल गर्नुहोला, नाम टिपाउनुहोला। यहाँ विभिन्न समस्याको उपचार निःशुल्क हुनेछ, काम्ने छोप्ने रोगको पनि उपचार निःशुल्क हुनेछ। र विशेष गरेर चाहिँ जसले भिडियो धेरैभन्दा धेरै सेयर गरेको छ उहाँहरूको लागि विशेष उपहारको पनि व्यवस्था हुनेछ। कृपया त्यसका लागि भिडियो सेयर गर्नुहोला, स्क्रिनमा भएको नम्बरमा टेलिफोन गरेर आजै नाम टिपाउनुहोला। अब लागि विषयवस्तुमा तिथिमितिबाट सुरुवात गरौँ। अब सुरुवात गर्छु पञ्चाङ्गबाट। यानि कि 2081 साल असार महिनाको 7 गते रहेको छ शुक्रबार, पूर्णिमाको दिन, जेठ महिनाको शुक्ल पक्ष परेको छ। असार महिनाको कति गते भन्दाखेरि 7 गते रहेको छ, शुक्रबार रहेको छ। यानि कि 2024 जुनको 21 तारिक रहेको छ। यो दिन अब पूर्णिमाको दिन हो। यो दिनका नियम विधि विधान त के हुन्, भिडियो स्क्रिन नगरिकन हेरिबक्छ होला, म प्रश्न पार्नेछु। यानि कि असार महिनाको 7 गते शुक्रबार 2024 जुनको 21 तारिक। अब श्रद्धालु भक्तजन यहाँ यसरी कुरो बुझौँ कि यो दिन बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, आफ्नो घरमा पहिला तपाईँको चाहिँ अघिल्लो दिनभरि तपाईँको पुछपाछ गर्ने। अब त तपाईँको चाहिँ असार महिना लागेको छ, घर वरिपरि फोहोर हुनसक्छ होइन, झारहरू सबै कुरा उखाल्ने, घर वरिपरि तपाईँको खाल्टा खुल्टीमा पानी जमेको छ भने त्यसलाई पनि तपाईँको सबै कुरा मिलाउने, यानि कि घरमा झ्यालमा तपाईँको पूजा कोठामा तपाईँको झ्यालहरूमा फोहोर छ भने त्यो सबै तपाईँको सफा टाढाले के गर्ने, पुछपाछ गर्ने। अनि त्यहाँबाट गएर चाहिँ वतिर परतिर फोहोर छ, कतै तपाईँको चाहिँ नराम्रा चिजहरू छन्, माकुराका जालाहरू छन्, यी सबैलाई पुछपाछ सुन्दर पवित्र बनाउने। जहाँ कुलको पूजा कोठा छ, कुलको पूजा कोठामा पनि सरसफाइ गर्ने, यानि कि तपाईँको पुछपाछ गर्ने, सबै कुरा तपाईँको चाहिँ के गर्ने त टाढाले पुछपाछ गरेर रेडी पार्ने र अघिल्लो दिनै सफा गर्ने। शुक्रबार बिहान उठ्ने, फेरि तपाईँको जौतिल पानीले कुनै पनि तीर्थबाट ल्याएका जलहरू अर्पण गर्ने, जौतिल पानी तपाईँको अर्पण गर्ने, पुछपाछ तपाईँको टाढाले पुछपाछ पार्ने, सबै कुरा पुछपाछ पारेपछि हजुरको दियो अनि त्यहाँबाट बत्ती एकदम सफा हुनुपर्छ, तेल सफा हुनुपर्छ, तेलको भाँडो पनि सफा हुनुपर्छ। जब पूजाका भाँडाहरू सबै पुछपाछ पारेर चाहिँ तपाईँको टलक्क टल्काएर पुछपाछ गरेर चाहिँ पूजा भाँडा मान्ने, मानिसपछि तपाईँको सिमिका पुछ्ने, त्यहाँबाट फुल अक्षता धुप होइन, चन्दन ठिक पार्ने, पारिजातको फुल ठिक पार्ने, दुईवटा कलशमा के गर्ने त जल राख्ने, त्यहाँ तपाईँको आँपका पत्ताहरू राख्ने, भएदेखि नभएदेखि फुलहरू राख्ने, एउटा जट्ट नरिवल भए छ भने जट्ट नरिवल राख्ने, अनि त्यहाँ तपाईँको चाहिँ के गर्ने त रातो र सेतो के गर्ने ध्वजा बाँधिदिने, एउटा तामाको प्लेटमा चामल राख्ने, सुपारी राख्ने, चामल राखेपछि सुपारी राख्ने, अनि सुपारीको छेउमा सिक्का पैसा तपाईँको चाहिँ जनै राख्ने।
कुलको नाममा दीप प्रज्वलन गर्ने, दुईपट्टि कलश राख्ने, नरिवल राख्ने, दीप प्रज्वलन गरिदिने, अनि त्यहाँबाट चाहिँ गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने। हे कुलदेवता, सकिन्छ भने यो दिन तपाईँले चाहिँ शुद्ध गाउँतिरबाट मगाएको कुनै पनि शुद्ध के भन्छ यो गाईको घिउमा 72 घन्टासम्म के गर्नु त भन्दाखेरि कुलको नाममा बत्ती बालिदिनु। यति गाईको घिउ पाइएन भने सूर्यमुखी तेल, सनफ्लावर तेल हैन, सूर्यमुखी तेल हजुरले के सक्नुहुन्छ र यसमा तपाईँले बत्ती बालिदिनु होला। र तपाईँको शुद्ध तोरीको तेल हैन, यसमा चाहिँ बत्ती बालिने। तोरीको तेल भए पनि ठिक छ, अथवा तपाईँको चाहिँ सबभन्दा राम्रो सूर्यमुखी, त्यहाँबाट गएर शुद्ध तिलको तेल हैन, त्यति गर्दा पनि भएन भने केही पनि अप्सन रहेन भने तोरीको तेलबाट बाल्दा पनि केही फरक पर्दैन। तर गाईको घिउ मात्रै बाल्दाखेरि अति राम्रो। गाईको घिउमा बाल्दाखेरि घिउ र तेल मिक्स गरेर बाल्न हुँदैन। अब त्यहाँबाट के गर्ने, कुलको नाममा बत्ती बाल्ने। कुलको नाममा बत्ती बालेपछि फुल, अक्षता, धूप, जौतिलले अर्पण गर्ने। त्यहाँबाट गएर हजुरले चाहिँ आगोको कोइला छ भने गाईको घिउको धुप हालिदिने, अनि धुपीको धुप छ भने धुप हालिदिने, सालको धुप हो, गकुल धुप हालिदिने। त्यो छैन भने बर पिपल आँपका पात हजुरले के गर्ने त भन्दाखेरि जुन कलशमाथि राख्ने नि, सालको टपरी छ भने त्यहाँ फलफुलहरू टपरीमाथि राखेर कुलदेवतालाई स्याउ, केरा हैन, यी सारा कुरा चाहिँ के गर्ने त भोग लगाइदिने। भोग लगाइदिएपछि हे कुलदेवता, मेरो कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हर कार्यमा सफलता उन्नति प्रगति होस् भनेर कुलदेवताको नाममा बत्ती बाल्ने, पूजापाठ गर्ने, सरसफाइ गर्ने बिहान, अनि कन्याकेटीलाई टिको लगाइदिने। त्यो दिन माछा मासु नखाने, अमिलो पिरो नखाने, त्यो दिन तपाईँ चाहिँ एकदम शुद्ध रहने, घरमा कन्याकेटीलाई टिको लगाइदिने, घरमा आएका दिन दुखी साधु सन्तलाई खान दिने, कुनै मन्दिरमा गएर तेल दिने, मन्दिरमा गएर गुरुदेवलाई दान दिने, मन्दिरमा गएर गुरुदेवलाई दक्षिणा दिने, मन्दिरमा गएर गुरुदेवहरूलाई केही चामलहरू दान दिने, बेलुका सन्ध्याकालमा पनि आरती गरिदिने, बत्ती हेरिदिने, अनि पञ्चपालामा आरती गरिदिने। आरती गरिसकेपछि शुद्ध खानेकुरा खाने। भोलिपल्टसम्म अथवा तपाईँको चाहिँ 8 गतेसम्म, 9 गतेसम्म कतिसम्म पुग्छ, 72 घन्टाको अवधि बालेको अवधिदेखि हिसाब गर्ने। 72 घन्टा पुगिसकेपछि कुनै पनि साधु सन्तलाई केही खानेकुरा दिने र कन्याकेटीलाई टिको लगाइदिने, मन्दिरमा गएर गुरुदेवलाई टिको लगाउने, त्यहाँ भएको चामल कुनै पनि तपाईँको गौमाता, पढ्यावा, चराचुरुङ्गीलाई खान दिने र त्यहाँ भएको बर पिपलहरूको पातहरूले जललाई अर्पण घरमा जहाँसुकै अभिषेक गर्ने, बाँकी जल बर पिपलका पातहरू चाहिँ ढोकामा सेउरिने र सुपारी जनै घरमा अथवा पूजा कोठामा अथवा कुनै पनि तपाईँको चाहिँ के भन्छ दराजमा राख्नुहोला र जुन तपाईँको चाहिँ नरिवलहरू के चलाउनु भएको छ सबैलाई भोग लगाइदिनु होला। पूर्णिमाको दिन यो काम गर्नाले कुलदेवता सधैँभरि खुसी हुनेछन्। कुलदेवताको नाममा 72 घन्टा यो काम गर्नुहोस्। पूर्णिमाको दिन व्रत बस्नुहोस्, माछा मासुलाई वञ्चित गर्नु, घरमा शान्त मदिरापानहरूलाई वञ्चित गर्नु, कुलको नाममा भजन लगाउनु। सन्ध्याकालमा जय होस् टिभीबाट अपलोड गरेका छौँ हामीले, कुलको आरती भजन लगाउनु अनि कुलका भजनहरू लगाउनु। बिहान तपाईँको स्पिकरहरूमा कुलका भजनहरू खोलिदिनु, रुद्री पाठ, चण्डी पाठ, भागवत पाठहरू खोलिदिनु। भगवान कुलदेवता, हे बाह्रमस्थ कुलदेवता, आफ्ना कुल के हुन् होइन, गोरखकाली, वृन्दावासिनी, हजुरले के मान्नुहुन्छ, बागलुङ कालिका, लमजुङ कालिका, सारा भगवानको नाम लिएर मेरो कार्यमा सफलता प्राप्त होस्। हे भगवती काली, हजुर त जगत जननीको धनी हुनुहुन्छ भनेर भगवती कालीको नाम लिनुहोला र यो काम गर्नुहोला। श्रद्धालु भक्तजन हाम्रो कार्यक्रममा आउनुहोला। सकिन्छ भने तपाईँको ठाउँ टोल बस्तीमा पाउँछ भने यो अचुक औषधि हुनेछ। भेडीको घिउ खोजेर पनि ल्याउनुहोला यदि सकिन्छ भने। अनि लोकल जुन तपाईँको मह हुन्छ यो ल्याउनुहोला। कालो हलेदो छ भने खोज्नुहोला र यसमा तपाईँको मिठे थापरको पिठो छ भने त्यसलाई पनि खोज्नुहोला र जुन तपाईँको गहुँको पिठो गाउँको पुरा लोकल छ भने त्यसलाई पनि खोज्नुहोला। आफूले सकेको ल्याउनुहोला। जौतिल, फुल, अक्षता, धुप चाहिँ अनिवार्य काली भगवतीको कथा प्रवचनमा ल्याउनुहोला। होम हवन हुनेछ, भक्तिमय सङ्गीतको साथमा रमाउला, औषधि उपचार गरौँला, कालीप्रति यो मनलाई समर्पित गरौँला। विशेष धन्यवाद आराधन प्रदान गर्दछु र तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि हेर्न चाहन्छु। क्यामराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।